आज तपाईहरू बीचमा म उपस्थित भएको छु लुम्बिनी बुद्धको जन्मस्थली। सन्देश के दिन चाहन्छु हाम्रा नेताजीहरूलाई र सम्पूर्ण बुद्धिजीवी वर्गहरूलाई। अहिले देशमा तीनटा कुराले इस्यु पाएको छ र चर्चा पाएको छ जताततै। एउटा सामाजिक सञ्जाल नियमन गर्ने, फेसबुकदेखि लगायत विभिन्न एपहरू बन्द गर्ने र त्यो दर्ता प्रक्रियामा ल्याउने। अर्को निजी विद्यालयहरूको हकमा के अरे उहाँहरूलाई अब छात्रवृत्ति गुठीदेखि लिएर विभिन्न कुरा इस्युहरू त्यहाँ जोडिएका छन्। र अर्को इम्बोस नम्बर प्लेट। यो तीनटा इस्युलाई लिएर आम नागरिकदेखि लिएर सरोकार निकायवाला, निजी विद्यालयका धनीहरू र फेसबुक सामाजिक सञ्जाल प्रायः प्रयोगमा गर्नेहरूको बिचमा एउटा नेगेटिभ रेटिङ छ सरकारप्रति र ठाउँ टु ठाउँमा विभिन्न ठाउँमा यसको प्रति आन्दोलन र चर्चा परिचर्चाको विषय भइरहेको छ। यस्तो अवस्थामा सरकारले आफूलाई नेगेटिभ रेटिङ पाउनुभन्दा त विभिन्न कामहरू अझै प्राथमिकताको क्रममा देशको जनता, आम जनताको जिडिपी उकास्नेदेखि लिएर नयाँ नयाँ फ्याक्ट्री कल कारखानाहरू सञ्चालन गर्ने, युवा पलायन र देशमै स्वरोजगारीको उत्पादन गर्ने र देशमा उत्पादित भएका वस्तुहरू, खाद्य कुराहरू अन्य देशमा पठाउने र त्यसबाट आय आर्जन गर्ने कुराहरूमा अहिले फोकस गर्नुपर्ने, जसले गर्दा पक्कै पनि सरकारले जनताबाट पोजिटिभ रेटिङ पाउँछ। तर होइन, नेगेटिभ रेटिङको हकमा अहिले किन काम गरिराख्यो होला सरकारले र यसप्रति समीक्षा किन नगर्ने त? हाम्रा बौद्धिक वर्गहरू पनि यसप्रति कसरी जाने, हामी कसरी देशलाई उँभो लगाउने भन्ने मन्थन गर्नुपर्ने देखिन्छ, चिन्तन गर्नुपर्ने देखिन्छ। अहिले हाम्रो पासपोर्टको रेटिङ पनि हेर्नुहुन्छ भने विदेशमा जाँदाखेरि त्यसको एकदमै लो भ्यालु दिन्छ। हाम्रो देशमा जीविकोपार्जनको लागि, आय आर्जनको लागि विभिन्न आयामहरू, पहलहरू गर्नुपर्ने देखिन्छ। विभिन्न कल कारखानाहरूदेखि लिएर जडीबुटीहरूदेखि लिएर जे जति यहाँ सामग्रीहरू, उत्पादनका वस्तुहरू छन् अन्य देशमा पठाउने, त्यसको ब्रान्डिङ गर्ने, त्यसलाई विश्व स्तरमा चिनाउने काम हामीले किन त्यतातिर हाम्रो ध्यान जाँदैन? हाम्रो ध्यान मात्र आन्दोलन गर्ने जस्ता इस्युहरूलाई लिएर जनमानसमा नेगेटिभ असर पर्ने इस्युहरूदेखि लिएर क्रियाकलापहरूदेखि लिएर यस्ता क्रियाकलापहरू गर्दै जान्छु। हो, यो जुन एउटा पक्ष हो, त्यो पक्षलाई इम्बोज नम्बर प्लेटदेखि लिएर अनि फेसबुक सामाजिक सञ्जाल नियमन गर्ने नियमदेखि लिएर एउटा बिस्तारै क्रमशः गर्दै जाने हो भोलिको दिनमा। तर यदि तपाईँले प्राथमिकताकरण गर्नुहुन्छ, प्राथमिकीकरण गर्नुहुन्छ, प्रायोरिटी सिस्टममा ल्याउनुहुन्छ भने हामीले अहिले first priority, second priority, third प्रायोरिटीमा गर्नुपर्ने कुराहरू के के छन् हो, त्यसको आइडेन्टिफाई नेपाल गभर्मेन्टले, नेपाल सरकारले, यहाँका बौद्धिक वर्गले, सम्बन्धित निकायले गर्नु पर्यो। पहिलो, अब अहिले मल खादको हाहाकार हुन्छ देशमा, किसानले मल खाद पाइराखेको हुँदैन, त्यसप्रति ध्यान दिने कि जनताको जीविकोपार्जनमा टेवा पुर्ने, जिडिपीको उकास्नलाई, त्यस्तै नयाँ नयाँ कल कारखानाहरू जुन बन्द भइरहेछन् ती कारखानालाई सपोर्ट गर्ने र यस प्रकारका आय आर्जनमा वृद्धि, युवा पलायन जुन हुन्छन् ती युवा पलायनलाई रोक्न र देशमै स्वरोजगारी प्रदान गर्न विशेषतः प्याकेजका कार्यक्रमहरू, प्राथमिकीकरणका कार्यक्रमहरू र उहाँहरूलाई एउटा समृद्ध समाज, खुसहाली समाज निर्माण गर्नको लागि यस्ता प्रकारका कार्यक्रमहरूमा बहस हुनुपर्ने, संसदमा यस प्रकारको बहसहरू चलाइनुपर्ने, जसले गर्दा जनतामा सकारात्मकता होस्, उनीहरूले सरकारलाई पोजिटिभ रेटिङ दियोस्। यस्ता प्रकारका क्रिया प्रतिक्रियामा यदि हामीले ध्यान दियौँ र यसलाई लिएर अघि बढ्यौँ भने पक्कै पनि हामी नेपाली एउटा हाँसिलो मुहार लिएर बाँच्ने अवस्था आउँछ। होइन भने जनमानसभित्र नेगेटिभ रेटिङ फैलाउने, नकारात्मक द्वन्द्वका कुराहरू गर्ने गराउने कार्यक्रमहरूले गर्दा हामीलाई गाह्रो भइराखेको छ र भोलिको दिनमा हुन्छ। यसकारण हामी अलि राम्रो गरौँ, देशलाई उँभो लगाउँ, देशको विकासमा, विकास क्रममा टेवा पुर्याउँ भन्न तपाईँहरू सम्पूर्णलाई लुम्बिनी बुद्धको जन्मस्थलीबाट सन्देश दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।